महिलाहरूले देश चलाउन सक्दैन। एउटा महिलाले पुरुषको जन्म दिन सक्छ, मान्छेबाट मान्छे निकाल्न सक्छ भने त्यो महिलाले देश चलाउन सक्दैन? अवश्य सक्छ, तर यिनीहरू गद्दारले हामीलाई अपर्च्युनिटी दिँदैन हुन्छ। जनताको छोरो राष्ट्रपति बन्न पाउँछ, जनताको छोरी राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँछ भनेर हामीलाई चाहिँ जनतन्त्र हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ जुन आश्वासन देखाएर चाहिँ हाम्रो देशमा चाहिँ प्रजातन्त्र ल्याइयो, तर होइन रहेछ। त्यो चाहिँ हामीलाई झुक्क्याइएको। महिला सिट भन्छ, तर पनि कुनै पनि दलले 33% महिलालाई दिएको छैन। आज हामी जयसिंह धामी मरा होइन, आज हामी नेपाली सम्पूर्ण आमाहरूको कोख खाली भएको छ। जयसिंह धामी चाहिँ एउटा पात्र मात्र हो, बिचरा गरिबको छोरो। तपाईँहरूलाई थाहा छ है, नेपाल सरकारले चाहिँ जनताको मुख टार्नको लागि 10 लाख रुपियाँ हाम्रो मूल्य तोक्यो। यदि हत्या गरेर 10 लाख रुपियाँले हुन्छ भने हामी सबै एक एक रुपियाँ उठाएर 10 लाखले प्रधानमन्त्री शेरबहादुरलाई मारौँ, 10 लाख रुपियाँ तिरौँ, त्यही भन्न थालौँ। अब हामी तिम्रो मृत्यु हामी गर्छौँ, 10 लाख रुपियाँ तिर्छौँ, तिमीलाई मन्जुर छ भनेर आज हामी प्रश्न गरौँ। तिम्रो श्रीमानको मूल्य हामी 10 लाख रुपियाँ होइन कि 20 लाख रुपियाँ राख्छौँ, तर तिम्रो हत्या गर्छौँ दिन्छौँ भनेर हामी प्रश्न गरौँ। एउटा परिवार हुन्छ, त्यत्तिकैमा जान्छ, अनि आन्दोलन भएपछि के गर्छ, 10 लाख मूल्य तोकिदिएको छ। ल हेर्नुहोस्, विश्वको कुन कानुनमा छ कि जनता मर्दा 10 लाख रुपियाँ? त्यो कुरा चाहिँ हाम्रो सरकारले हामीलाई बताइदिए हुन्थ्यो। जनताको मूल्य 10 लाख भने नेताको मूल्य चाहिँ कति लाख होला त? हामीले पनि नेतालाई गोली ठोक्ने अनि 10 लाख रुपियाँ तिर्न हुन्छ भने हामी त्यही अब कदम चाल्छौँ, किन हामीमाथि धेरै अत्याचार भयो। अब हामी हुन त हामी शिक्षित वर्गको मान्छे हो, हामी कलम चलाउने हो, हामीले हत्या, हामीले खुकुरी, हामीले बन्दुक चलाउने होइन, तर यिनीहरूले बाध्य गरायो भने हामीले त्यो पनि गर्नेछौँ, अवश्य गर्छौँ। किनभने हाम्रो मूल्य जति इम्पोर्टेन्ट छ, उनीहरूलाई आफ्नो मूल्यको भ्यालु लाग्छ, ज्यानको भ्यालु लाग्छ भने हामीलाई पनि हाम्रो परिवारको लागि आफ्नो ज्यानको भ्यालु छ। हाम्रो मूल्य उनीहरूले 10 लाख रुपियाँ तोक्छ भने उनीहरूको मूल्य पनि हामी मार्दै 10 लाख रुपियाँ तोक्छ। अहिलेको प्रधानमन्त्री तपाईँ हामीलाई थाहा छ, कम्फर्टेबल सरकार बनेको छ। कसको कम्फर्टेबल भन्दा भारतको कम्फर्टेबल, आफ्नो जनताको कम्फर्टेबल सरकार होइन। हेर्नुहोस् कति दुःख लाग्दो, कसको लागि राजनीति गर्ने? जनताको लागि राजनीति गर्ने, देशको लागि राजनीति गर्ने हो कि विदेशीको लागि राजनीति गर्ने? यदि विदेशीको राजनीति गर्नु छ भने उनीहरू विदेशमा गएर गर्ने नि, किन हामी सिधा सादा जनताको भोट किनेर हाम्रो रेमिटेन्स, हाम्रो दाजुभाइहरूले रेमिटेन्स पठाएर चाहिँ उनीहरूले चाहिँ सत्तामा बसेर मोज गर्ने? वीर गोर्खाली हो, हामी वीर गोर्खाली चिन्ने चाहन्छ भने अब वीर गोर्खालीको परीक्षाको बेला आएको छ। किनभने यिनीहरूले अब निकट भविष्यमा एमसीसी पास कुनै हातमा पनि गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बोलिरहेका छन्। त्यही हामीलाई थाहा छ, हामीले 62-63मा 240 वर्षदेखि देखेको राजतन्त्रलाई हामीले फ्याँक्यौँ। किन भन्दाखेरि जनताको हक हितको लागि राजतन्त्र एकात्मतन्त्र भयो, जनताको गुनासो सुनेन, जनताले राइटमा बोल्न पाएन भनेर त्यो आवाज निकाल्नको लागि हामीले राजतन्त्र फ्याँक्यौँ। र हाम्रो नेताहरूले हामीलाई अहिले जुन चाहिँ माओवादी भन्ने पार्टी, एमाले, कम्युनिस्ट, त्यस्तै काङ्ग्रेस, त्यस्तै फोरम, समाजवादी धेरै पार्टीहरू आएको छ बहुदलमा होइन, उनीहरूले हामीलाई के आश्वासन देखायो? हाम्रो जनताको शासन हुन्छ, जनताको छोरो राष्ट्रपति बन्न पाउँछ, जनताको छोरी राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँछ भनेर हामीलाई चाहिँ जनतन्त्र हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ जुन आश्वासन देखाएर चाहिँ हाम्रो देशमा चाहिँ प्रजातन्त्र ल्याइयो, तर होइन रहेछ, त्यो चाहिँ हामीलाई झुक्क्याइएको रहेछ। किनभने जनतन्त्र छैन, प्रजातन्त्र छैन देशमा। यदि देशमा प्रजातन्त्र भएको भए एउटा आम नागरिक, अहिले जयसिंह धामी त एउटा पात्र मात्रै हो, तपाईँ हामीलाई थाहा छ। हिजोको विगतको दिनमा हाम्रो तराईवासी एकजना दाइले पनि ज्यान गुमाउनु भएको थियो आफ्नो सिमाना रक्षा गर्न। यिनीहरूले चाहिँ हामीलाई चाहिँ यति मूर्ख बनाए। 62-63को आन्दोलनदेखि चाहिँ हाम्रो भोटको चाहिँ यिनीहरूले दुरुपयोग गर्यो। हामी बौद्धिक, म मास्टर्सको स्टुडेन्टलाई पढाउँछु, ब्याचलरको स्टुडेन्टलाई पढाउँछु, हेल्थ साइन्स त पनि मैले एमएससी नर्सिङ गरेको, तर किन आज आउनु पर्यो भन्दाखेरि अब पनि यस्ता मूर्खहरू नपढेको हत्याराको शासनमा हामी चल्ने, हामी पढे लेखेकोले चाहिँ राइट ठाउँमा राइट प्लेसमेन्टमा न हामीलाई जब छ न हाम्रो श्रमिकको कदर गरिन्छ। त्यही भएर हाम्रो पार्टीमा चाहिँ doctor, engineer, chartered accountant, nursing group जति पनि पढेको समुदाय छ, बौद्धिक सर्कलले अब देश बचाउन सक्छौँ भनेर चाहिँ हामी आएको। किनभने हाम्रो नैतिकतालाई चाहिँ भ्रष्टाचार गर्न दिँदैन। हाम्रो सुरुकै मूल एजेन्डा भनेको चाहिँ भ्रष्टाचारको विरुद्धमा छ। हाम्रो सरले, बालकृष्ण सरले सुरुमै, बालकृष्ण सर हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले सुरुमै हाम्रो पहिलो बुँदामै भन्नुभएको छ, हामी पञ्चायतकालदेखिको भ्रष्टाचारीहरूलाई जो चाहिँ राजनीतिक दल खोलेर चाहिँ प्रधानमन्त्री मन्त्री बनाएका छन्, सभासदहरू सांसद बनेका छन्, पञ्चायतकालदेखिको चाहिँ सम्पत्ति हामी छानबिन गर्छौँ। पञ्चायतकालदेखिको चाहिँ सरकारी जागिरमा बस्ने कर्मचारी, जुन उच्च अहदामा बस्ने सचिव उपसचिवहरू जो चाहिँ भ्रष्टाचार गरेर चाहिँ देशलाई चुल्लुमा डुबाएर तपाईँ हामीलाई चाहिँ आज गरिब देशको नामकरण गर्न बाध्य गराए। हाम्रो देश गरिब होइन, हामी गरिब होइन, हामीलाई गरिब बनाइएको नेपाली जनता, नेपाली दाजुभाइ दिदीबहिनी, अब पनि तपाईँ हामी जान्न सकेनौँ भने अब लेखेर जानुहोस्, आजको 10 वर्षमा हाम्रो नेपालीको अस्तित्व नै हराउनेछ, हामी नेपालीको अस्तित्व नै हराउनेछ। होइन भने आज भारतीय दूतावास काठमाडौँमै छ, हाम्रो नेताहरू काठमाडौँमै बस्छन्, किन भारतीय दूतावासको राजदूतलाई बोलाएर प्रश्न गर्न सकेनन्? प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री तपाईँ हामीलाई थाहा छ कम्फर्टेबल सरकार बनेको छ। कसको कम्फर्टेबल भन्दा भारतको कम्फर्टेबल, आफ्नो जनताको कम्फर्टेबल सरकार होइन। हेर्नुहोस् कति दुःख लाग्दो, कसको लागि राजनीति गर्ने? जनताको लागि राजनीति गर्ने, देशको लागि राजनीति गर्ने हो कि विदेशीको लागि राजनीति गर्ने? यदि विदेशीको राजनीति गर्नु छ भने उनीहरू विदेशमा गएर गर्ने नि, किन हामी सिधा सादा जनताको भोट किनेर हाम्रो रेमिटेन्स, हाम्रो दाजुभाइहरूले रेमिटेन्स पठाएर चाहिँ उनीहरूले चाहिँ सत्तामा बसेर मोज गर्ने? तपाईँ हाम्रो आँखा कहिले खुल्छ? अझ पनि माओवादी काङ्ग्रेसको पछि लाग्ने हामी, अझ गणतन्त्र भनेर पछि लाग्ने, अझ दुःख पाउने काम गर्नुहुन्छ। अझ हाम्रो दिदीबहिनी दाजुभाइ दिनको डेली 20वटा 25वटा डेड बडी चाहिँ एयरपोर्टमा आइरहेको हुन्छ। त्यो कुरा त हामीले हाम्रो पाइलट सर विजय लामा सरले पनि इन्टरभ्यूमा बताइसक्नुभयो। उहाँले रुँदै यो कुरा इन्टरभ्यूमा भन्नुभएको थियो, मलाई दुःख लाग्छ कि डेड बडी चाहिँ मेरो प्लेनमा चाहिँ ल्याउँदाखेरि भनेर। के उहाँहरू चाहिँ हाम्रो नेपाली दाजुभाइ होइन? हाम्रो अधिकार छैन देशमा कमाइ खाने? किन यिनीहरूले चाहिँ आज इन्डस्ट्रिजहरू भएको बिताए त? किन भन्दाखेरि हामीलाई चाहिँ बेरोजगारी बनाएर हामीलाई चाहिँ विदेशीको गुलाम बनाउनको लागि यिनीहरूले चाहिँ हामीलाई चाहिँ के गर्न थाल्यो भने युवा शक्तिलाई चाहिँ विदेश पठाउने। किन युवा शक्ति चाहिँ देशमा बसेर पनि आवाज उठाउँछ। हेलो, युवा शक्ति विदेश गएपछि देशमा चाहिँ को रहन्छ? बालबच्चा र वृद्धहरू, जो चाहिँ उत्पादनमा चाहिँ सहभागी हुन सक्दैन। किनभने तपाईँ हामीले स्कुलमा पढेर आएको छ, जनसङ्ख्या मुख्य दुई प्रकारको हुन्छ, एउटा उत्पादनमूलक जनसङ्ख्या र अर्को चाहिँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भन्छ। सरी, कति नेपाली मलाई आउन। एउटा डिपेन्डेन्ट भन्छ, डिपेन्डेन्ट भनेको अर्कासँग भर पर्ने, जस्तो बालबच्चा र वृद्धहरू। अर्को इन्डिपेन्डेन्ट भनेको तपाईँ हाम्रो उमेरको, जो चाहिँ हामी कमाएर गर्न सक्छौँ। अब हामी आफै भनौँ, तपाईँ हामी सबै विदेश पलायन भएर चाहिँ यी नेताहरूलाई चाहिँ राज्य सत्तामा बस्न नदिने कि हाम्रो देशमा हाम्रो अधिकार जमाउने? अब हामीले पनि त प्रधानमन्त्री हुन अधिकार छ। आजसम्म महिला भन्छ के 33% कोटा महिलालाई दिएका छन् त? किन महिलाहरूले देश चलाउन सक्दैन? एउटा महिलाले पुरुषको जन्म दिन सक्छ, मान्छेबाट मान्छे निकाल्न सक्छ भने त्यो महिलाले देश चलाउन सक्दैन? अवश्य सक्छ, तर यिनीहरू गद्दारले हामीलाई अपर्च्युनिटी दिँदैन। 33% महिला सिट भन्छ, तर पनि कुनै पनि दलले 33% महिलालाई दिएको छैन। आज हामी जयसिंह धामी मरे होइन, आज हामी नेपाली सम्पूर्ण आमाहरूको कोख खाली भएको छ। जयसिंह धामी चाहिँ एउटा पात्र मात्र हो, बिचरा गरिबको छोरो। तपाईँहरूलाई थाहा छ है, नेपाल सरकारले चाहिँ जनताको मुख टार्नको लागि 10 लाख रुपियाँ हाम्रो मूल्य तोक्यो। यदि हत्या गरेर 10 लाख रुपियाँले हुन्छ भने हामी सबै एक एक रुपियाँ उठाएर 10 लाखले प्रधानमन्त्री शेरबहादुरलाई मारौँ, 10 लाख रुपियाँ तिरौँ, त्यही भन्न थालौँ। अब हामी तिम्रो मृत्यु हामी गर्छौँ, 10 लाख रुपियाँ तिर्छौँ, तिमीलाई मन्जुर छ भनेर आर्जुलाई हामी प्रश्न गरौँ। तिम्रो श्रीमानको मूल्य हामी 10 लाख रुपियाँ होइन कि 20 लाख रुपियाँ राख्छौँ, तर तिम्रो हत्या गर्छौँ दिन्छौँ भनेर हामी प्रश्न गरौँ। अब जनताहरू नचुप लाग्ने, हरेक मन्त्रीहरूको हत्या गर्दै जाउँ, बरु 10-10 लाख रुपियाँको हामी नेपालीले एक एक लाख रुपियाँ एक एक सय रुपियाँ उठाउँदा पनि धेरै नै हुन्छ। यिनीहरूको मूल्य हामी पनि 10 लाख रुपियाँ दिउँ, अनि यिनीहरूले बुझ्छन् कि आफ्नो जनता मर्दाखेरिसम्म भारतसँग किन यिनीहरूले प्रश्न गर्न सक्दैन। हामीलाई यो थाहा छ, अन्तर्राष्ट्रिय कानुनले, युएनको कानुनले चाहिँ त्यो देशले चाहिँ सहयोग गरेन भने हामीले अन्तर्राष्ट्रिय कानुनसम्म जान सक्छौँ। किन एउटा व्यक्ति थियो, एउटा व्यक्ति होइन, त्यो देशको जनता हो। ऊ कसैको श्रीमान होला, ऊ कसैको छोरा होला, ऊ कसैको बाउ हो। एउटा व्यक्तिसँग कतिजनाको सम्बन्ध गाडिएको छ, त्यो तपाईँ हामी आफै मूल्याङ्कन गरौँ। आज जयसिंह धामी मरौँ, भोलि हामी मर्न सक्छौँ, खोइ त हामीलाई न्याय? प्रजातन्त्रमा हाम्रो संविधानले भनेको छ, मुखले चाहिँ ठिक्क पार्छ, घाँसपासको स्वास्थ्य शिक्षा घाँसपासको ग्यारेन्टी नेपाल सरकारले गर्छ। कहाँ गरेको छ जनताको? यिनीहरूले हामीलाई स्वास्थ्य शिक्षा घाँसपासको त परे जाओस्, एउटा हाम्रो जीवन रक्षा पनि गर्न नसक्ने नालायकहरू चाहिँ गृहमन्त्री छन्। त्यो गृहमन्त्रीले असक्षम भनेर राजीनामा दिनु पर्दैन। अर्को कुरा तपाईँहरूलाई भन्न चाहन्छु, एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्ने अहिलेको जुन मन्त्री छ गृहमन्त्री ज्ञानबहादुर कार्की, हिजो ऊ हिजो कानुन मन्त्री हुँदा उसले त्यो चाहिँ हस्ताक्षर गर्यो। अहिले चाहिँ संविधानको दुई तिहाईबाट चाहिँ त्यो पारित गर्नुपर्छ भनेर अमेरिकाले माग गरिरहेछ। उनीहरू त्यस्तो राष्ट्रघाती सम्झौता पटक पटक देशमा राष्ट्रघाती सम्झौता गर्दा पनि तपाईँ हामी किन निरीह भएको? उनीहरूलाई त्यो सत्तामा पुर्याउने तपाईँ हामी नै हो। तपाईँको एउटा भोटले हाम्रो देशको भाग्य परिवर्तन हुन्छ। त्यही भएर म तपाईँहरूलाई के रिक्वेस्ट गर्छु भने, अनुरोध गर्न चाहन्छु भने, चुनावको बेला दलालहरूले, गद्दारहरूले चाहिँ पैसा बाँड्छ भने पैसा खानुहोस्, यिनीहरूको पैसाबाट मासु भात पनि खानुहोस्, किन्तु यिनीहरूको पैसा भनेको तपाईँ हाम्रै पैसा हो, यिनीहरूले लुटेको भनेको तपाईँ हाम्रै पैसा हो। यिनीहरूले हामीलाई जब गद्दार गर्यो भने यिनीहरूको पैसामा पनि हामीले गद्दार गर्दा पाप लाग्दैन। खानुहोस् नखानु भन्दिनँ, नेपालीकै पैसा हो, नेपालीले खाँदा पाप लाग्दैन। तर भोट यिनीहरूलाई नदिनु होला, किन भोट चाहिँ एउटा गोप्य मत हुन्छ, कसलाई दियो कसलाई दिएन भन्ने कुरा थाहा हुँदैन। त्यही भएर म अनुरोध गर्छु, यो गणतन्त्र रह्यो भने तपाईँ हामीहरू अस्तित्व रहँदैन। तपाईँहरूलाई थाहा छ, पटक पटक हाम्रो बालकृष्ण सरले नागरिकताको 42 सालदेखि नागरिकताको मुद्दा लड्दै गएर देशमा नागरिकता यस्तो कुरा बेच्ने कुरा होइन, नागरिकता एउटा सेन्सिटिभ कुरा हो। तपाईँहरू कुरा बुझ्नुहोस्। यदि नागरिकताले विदेशीहरू धेरै भयो भने तपाईँ हामी नेपाली अल्पमतमा पर्छौँ। प्रजातन्त्रमा लास्टमा के गरिन्छ, जन्म सङ्ग्रह गरिन्छ, अनि जन्म सङ्ग्रहमा हामी अल्पमत परेपछि हाम्रो देशै विलिन हुन्छ। त्यही भएर नेपाली जनताहरू पढे लेखेको हुनुहुन्छ, तपाईँहरू युवाले अब देश चलाउनुपर्छ। 60 वर्ष नआएको बुढाखालालाई देश नदिउँ, उनीहरूको उपचारमै हाम्रो देशको पैसा जान्छ। देखिहाल्नुभयो समाचारमा, हिजो अस्ति पनि एउटा बस्ने भाइ उसमा नारायणघाट चितवन मेडिकल कलेजमा पढ्ने एकजना बस्ने भाइ पनि हराइरहेको छ भन्ने समाचारमा आयो। अब कुन दिन समाचार सुन्नुपर्छ, भाइको पनि ब्याड लक। तर हाम्रो राज्य संस्थाले चाहिँ त्यो इन्भेस्टिगेसन गर्नेवाला छैन, किन कसले कसरी मारो भनेर। एउटा आमा रुन्छिन्, एउटा परिवार रुन्छ, त्यत्तिकैमा जान्छ। अनि आन्दोलन भएपछि के गर्छ, 10 लाख मूल्य तोकिदिएको छ। ल हेर्नुहोस्, विश्वको कुन कानुनमा छ कि जनता मर्दा 10 लाख रुपियाँ? त्यो कुरा चाहिँ हाम्रो सरकारले हामीलाई बताइदिए हुन्थ्यो। जनताको मूल्य 10 लाखै भने नेताको मूल्य चाहिँ कति लाख होला त? हामीले पनि नेतालाई गोली ठोक्ने अनि 10 लाख रुपियाँ तिर्न हुन्छ भने हामी त्यही अब कदम चाल्छौँ, किन हामीमाथि धेरै अत्याचार भयो। अब हामी हुन त हामी शिक्षित वर्गको मान्छे हो, हामी कलम चलाउने हो, हामीले हत्या, हामीले खुकुरी, हामीले बन्दुक चलाउने होइन। तर यिनीहरूले बाध्य गरायो भने हामीले त्यो पनि गर्नेछौँ, अवश्य गर्छौँ। किनभने हाम्रो मूल्य जति इम्पोर्टेन्ट छ, उनीहरूलाई आफ्नो मूल्यको भ्यालु लाग्छ, ज्यानको भ्यालु लाग्छ भने हामीलाई पनि हाम्रो परिवारको लागि आफ्नो ज्यानको भ्यालु छ। हाम्रो मूल्य उनीहरूले 10 लाख रुपियाँ तोक्छ भने उनीहरूको मूल्य पनि हामी मार्दै 10 लाख रुपियाँ तोकिदिन्छौँ। बरु हामी 10 लाख रुपियाँ दिन तयार छौँ। नेपाली जनताले लाखौँ करोडौँ रुपियाँ त ट्याक्स तिरिरहेछ भने त्यो 10 लाख रुपियाँ हामी तिर्छौँ। एक एक रुपियाँ उठाएर पनि 3 करोड हुन्छ। दुई चारजना नेतालाई मारेर 10 लाख रुपियाँ मूल्य तिरेर यदि न्याय पाइन्छ भने हामी त्यो गर्न सक्छौँ। त्यही भएर हेर्नुहोस्, जयसिंह धामीको परिवार हो, ऊ मात्रै मरो भनेर चुप नलाउनुहोस्, सरकारलाई प्रेसर दिनुहोस्, सबैले आफ्नो ठाउँमा आवाज उठाउनुहोस्। आज जयसिंह धामी मरो, भोलि रामबहादुर मर्ला, पछि श्यामबहादुर मर्ला। हेर्नुहोस्, यसरी विदेशीले चाहिँ पटक पटक हामीले भारतीयहरूको यो गुलामी कहिलेसम्म सहने, भारतीयहरूको हेपा प्रवृत्ति कहिलेसम्म सहने? किन हाम्रो सरकार भारतको खिलाफमा जाँदैन? भारतीयहरूले जे गर्दा पनि किन हाम्रो सरकार छ? यो सबैको काण्ड चाहिँ हाम्रो 12 बुँदे सम्झौताबाट आएको छ। माओवादीहरूले देशसँग यति गद्दारी गरे, त्यो 12 बुँदे मुद्दामा चाहिँ भारतले जेसुकै गल्ती गर्दा पनि नेपाल सरकार चाहिँ चुप लाएर बस्ने भन्ने उनीहरूले, किन उनीहरूलाई सत्ता चाहिएको छ। यहाँ सत्ता चाहिँ भारतले टिकाइदिने भएकोले गर्दा उनीहरूले जनतामाथि विश्वास गर्दैन। यदि प्रजातन्त्र हो भने हामीले विदेशी नेताहरू हिँडेको देख्छौँ, कुनै सुरक्षा गार्ड बिना उनीहरू स्वतन्त्र भएर कहिले साइकलमा हिँडेको देख्छौँ, कहिले रिक्सामा, कहिले पैदल। तर हाम्रो नेताहरू देख्नुहुन्छ, बाराक ओबामाकै कुरा गर्दा पनि उहाँले अहिले दुई पटकको कार्यकाल राष्ट्रपति खानुभयो होइन। अहिलेसम्म विश्वमा चाहिँ सम्पन्न धनी राष्ट्रमा अमेरिका पनि अहिलेसम्म आउँछ, अब चिनले फड्को मार्दैछ होइन। ल हेर्नुहोस्, त्यहाँ त्यस्तो देशको राष्ट्रपति अहिले जब गर्नुहुन्छ आफ्नो परिवार पाल्नको लागि, आफ्नो आवश्यकता पुरा गर्नको लागि। हाम्रो देशको यति भ्रष्टाचारी छ, एउटा पिउन कर कार्यालयमा भयो भने, एउटा पिउन तपाईँको भन्सारमा भयो भने काठमाडौँमा 3टा घर ठोकिदिन्छ। त्यो कसको पैसाले? हाम्रो पैसाले। तर पनि तपाईँ हामी किन, तपाईँ हामी भोकै हिँड्छौँ, नाङ्गै हिँड्छौँ, आवाज उठाउँदैनौँ। जबसम्म हामीले आवाज अब धेरै भयो, आवाज होइन कि यदि हामी वीर गोर्खाली हो, हामी वीर गोर्खाली चिन्ने चाहन्छ भने अब वीर गोर्खालीको परीक्षाको बेला आएको छ। किनभने यिनीहरूले अब निकट भविष्यमा एमसिसी पास कुनै हातमा पनि गर्नुपर्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले बोलिरहेका छन्। त्यही भएर वीर गोर्खाली दाजुभाइलाई म आह्वान गर्छु, साँच्चीकै विश्व समुदायमा वीर गोर्खाली भनेर नाम चिनिनु भएको छ भने आफ्नै देशमा अब परीक्षण दिनु पर्यो, तपाईँले परीक्षा दिनु पर्यो कि हामी विदेशीको लागि मात्रै वीर गोर्खाली होइन कि हाम्रो देशको मातृत्व, मेरो जन्मभूमिको रक्षाको लागि पनि म वीर गोर्खाली हुँ। त्यही भएर हाम्रो गोर्खालीको खुकुरी एउटा पहिचानको छ। विश्व समुदायले हामीलाई गोर्खाली खुकुरी भनेर चिन्छ। अब प्रत्येक नेपालीले चाहिँ घर घरबाट खुकुरी जे हुन्छ हामीले उठाउँ र सिंहदरबारमा बस्छन् कि यिनीहरू चाइनाले बनाइदिएको हाम्रो कन्फरेन्स हलमा बस्छन् कि यिनीहरूलाई चाहिँ दुई चारजना चाहिँ कुतपर्वमा मारे जस्तै नछिनाइकन चाहिँ अब देश बन्दैन। दुई चारजना नेतालाई मारेपछि ए अब जनता जागे है भनेर चाहिँ यिनीहरूले सोच्न बाध्य हुन्छन्। होइन भने यिनीहरूलाई यो फोहोरको डस्टबिनमा हालेर हाम्रो काठमाडौँको चक्रपथ परिक्रमा गराउनु पर्ने हो कि त्यो पनि हामी गरौँ। हामी हजारौँको जनसङ्ख्या चाहिँ सिंहदरबारमा छिरौँ भने हाम्रो पुलिस डिपार्टमेन्टको सरहरूले कतिजनाले रोक्न सक्नुहुन्छ? यो त च्यालेन्ज उहाँहरूलाई पनि हो। आर्मी पुलिसलाई पनि भोलि जसरी एउटा जनतालाई मार्यो भारतले, भोलि आर्मी पुलिसलाई पनि गोली ठोक्न सक्छ। उहाँहरू पनि असुरक्षित हुनुहुन्न। किन हाम्रो देशको सुरक्षा समेत विदेशीको यस्तो बलियो छैन। उहाँहरूलाई जति पनि सुविधा हुनुपर्ने त्यो सुविधा दिएको छैन। उहाँहरू पनि असुरक्षित हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो तर्फबाट सबैले चाहिँ अब यो पार्टी नाम नेपालको लागि नेपालीलाई मात्र होइन, अब चाहिँ तपाईँले पृथ्वी, हाम्रो पार्टीले चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई दुःख लाग्दो कुरा, पृथ्वीनारायण शाह एकताको प्रतीक हामीले इतिहासमा पढेको र हामीलाई सबै थाहा छ। आज हामी नेपाली भएर एक राष्ट्र किन भयो, कसको then भन्दा हाम्रो राजा पृथ्वीनारायण शाहको हो। तर उहाँकै शालिगलाई चाहिँ हटाइन्छ नेपाल सरकारको चाहिँ सरकारी कार्यालयमा। सरकारी कार्यालय कसको? जनताको कार्यालय हो। त्यो कार्यालयमा चाहिँ हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहको शालिग हटाइन्छ र पनि प्रदेश 2 को जनता किन बोलिरहेको छैन, त्यहाँ हामीलाई प्रश्न छ। आज प्रदेश 2 को जनताले चाहिँ आफ्नो प्रदेशमा बेइज्जत हुने गरी राजा पृथ्वीनारायणको शालिग हटाउँदाखेरि पनि नबोल्नु भनेको प्रदेश 2 कै नेपालबाट चाहिँ अलग भएको त होइन भन्ने कुरा हाम्रो मनमा प्रश्न उठ्छ। के प्रदेश 2 नेपालकै अंश हो भन्ने लाग्छ? होइन भने एउटा नेपालीको नेपाल राजा नेपालको एकीकरण गर्ने हाम्रो एकताको चिन्ह भएको एकताको प्रतीकको राजा पृथ्वीनारायण शाहको शालिग हटाउँदासम्म त्यहाँको जनता किन चुप? किन सधैँ काठमाडौँवासीले मात्रै आवाज उठाउनु पर्ने? के देश काठमाडौँको मात्रै हो कि देश काठमाडौँभन्दा बाहिरको नेपाली जनताको पनि हो त? अब देशव्यापक रूपमा चाहिँ हामीले आवाज उठाउँ। पटक पटक नारी बलात्कारी हुन्छ नि, न न्याय पाइन्छ। दुःख लाग्दो कुरा, राष्ट्रपति त महिलै हुनुहुन्छ हाम्रो विद्या भण्डारी म्याम, तर उहाँले कुन चाहिँ महिलालाई न्याय दिन सक्नुभयो? त्यसैले यस्ता टिका लगाउने, यो टिकाबाट पाएको उहाँले दुई शब्द आफ्नै श्रीमानको खोज तलास गरे हुन्थ्यो नि हत्याराहरू, उहाँ बोल्नु न, किन उहाँको पद जाने भएर। सबैले यहाँ पद मात्रै प्यारो रहेछ, यहाँ पैसा मात्रै प्यारो रहेछ, यहाँ भौतिक सुविधा मात्रै भोग्न चाहिँ, जबकि राजनीतिक भनेको पैसा कमाउने होइन, राजनीतिक भनेको समाजसेवा हो। तर हाम्रो देशमा व्यवसाय भएको छ। यी नेताहरूलाई, यी नालायकहरूलाई चाहिँ पैसै कमाउनु थियो भने व्यवसाय किन गरेन यिनीहरूले? इन्डस्ट्रिज खोल्थे होला, आफ्नो पैसा त्यहाँ लगानी लाउँथे, किन जनताको पैसामा मोज गर्ने यिनीहरू? तर उनीहरूलाई मोज गर्न दिने तपाईँ हामी नै हो। हामी नै मूर्ख। अब मूर्ख नबन्नुहोस्, यिनीहरूको कठपुतली नबन्नुहोस्, अब आवाज उठाउनुहोस् सबैले आफ्नो तर्फबाट कि जयसिंह धामीलाई न्याय दे भनेर। किनभने अन्तर्राष्ट्रिय कानुनमा पनि यो कुरा हुन्छ। हामीले हिजो राष्ट्रिय मानव अधिकारमा पनि ज्ञापन पत्र चढाइसकेका छौँ जयसिंह धामीको लागि अन्तर्राष्ट्रिय कानुनमा भए पनि घचघचाउँ भनेर। एउटा नेपालको लागि नेपाली पार्टीले मात्रै आवाज उठाउनुपर्छ भन्ने छैन। किन जयसिंह धामी चाहिँ हामी 3 करोडको भाइ हो, 3 करोडकै आमाको सन्तान हो, 3 करोडकै बच्चाको बाउ हो। हेर्नुहोस्, उहाँ पनि एउटा नेपाली हो, तपाईँ पनि हामी नेपालीमा जबसम्म हामी नेपाली नेपालीमा एकता हुँदैन तबसम्म विदेशीले हामीलाई यसरी लुटिरहन्छ। हामी एकता भएर जाउँ, राष्ट्रघाती सम्झौता गर्नेहरूलाई अब सडकमा ल्याएर हामी घिचाउँ र उनीहरूको मूल्य 10 लाख रुपियाँ हामी पनि तोकिदिउँ। र पुलिस प्रशासनले यदि हामीलाई समात्छ भने पहिले सुरुमा चाहिँ हाम्रो जयसिंह धामीको अपराधीलाई समात भनौँ, किनभने पुलिस प्रशासनको सरहरू पनि नेपाली नै हो। एउटा नेपालीले एउटा नेपालीलाई साथ दिनुहोस्। जबसम्म हामी एकता हुँदैन यी नालायकहरू, यिनीहरू त नेपाल आमाको सन्तान भए पनि खै कस्तो आमाको गर्भबाट आयो कि आफ्नो मातृत्वको पनि रक्षा गर्न सक्दैन, नेपाल आमालाई बलात्कार गरिरहेछन् यिनीहरूले। त्यसैले यिनीहरू यो शेरबहादुर, यो केपी, यिनीहरू सब केपी ओलीको त राष्ट्र प्रेम त तपाईँ हामीले देखिसक्यौँ। नाकाबन्दीको बेला जनतालाई कति मूर्ख बनाएर दुई तिहाईको भोट एमाले पायो, दुई तिहाईको मतको पनि यिनीहरूले कदर गर्न सकेन, कुर्सीको लागि लडिरहेछन्। अब त होस गर्नुहोस्। यसपालि चाहिँ कता कता ठेलेर कम्फर्टेबल सरकार भएको छ र 5 वर्ष जाने होला चुनाव, नभए यी नालायकहरूले 9-9 महिनामा चाहिँ होइन सत्ता ढालेर चाहिँ निर्वाचनमा लगेर हामीलाई दिनदिनै गरिब बनाएको। हामी गरिब होइन, प्रकृतिले हामीलाई धेरै सम्पत्ति दिएको छ। तर के भने हामीले सही निर्णय चाहिँ नेता छान्नको लागि लिडरसिपमा चाहिँ सही मान्छेलाई चाहिँ right place, right time, right person भन्छ है अङ्ग्रेजीमा। समयमा हामीले एउटा सही व्यक्तित्वलाई चाहिँ लिडर नछान्न सकेकोले गर्दा आज देशको यो दुर्गति भएको छ। यदि राम्रो तपाईँले नेता छानेर चुनावमा राम्रो दललाई पुर्याउन सक्नुभयो भने काया पलट गरिन्छ। ल अन्तमा हामी नटुक्रियौँ। राई भए पनि, लिम्बू भए पनि, म बाहुन भए पनि, छेत्री भए पनि, दलित दलित भनेर मान्छेलाई मान्छेलाई नहेपौँ। हामी नेपाली हौँ। नेपालमा बस्ने सम्पूर्ण जुनसुकै जातिको होस्, धनी भए पनि गरिब भए पनि हामी नेपाली हौँ। यो भावना राखौँ, भाइचाराको भावना राखौँ। भाइ भाइ फुटे गवा लुटे भन्छन्, त्यही भएर आज विदेशीले यस्तो खेल गर्न गएको छ। हामीले नेताहरूलाई प्रश्न गर्न सकौँ। अब छिटै नै एक वर्ष पछाडि घर दैलोमा भोट माग्न आउँदैछन्, सक्नुहुन्छ भने भाटा उठाएर हाल्नुहोस्, यिनीहरूलाई खुकुरी देखाउने। अब कुन मुखले तिमीहरू देशमा गर्न आउँछौ? तिमीहरू यदि सत्तामा जान्छौ भने पहिले मेरो महाकाली नदी फिर्ता ल्या भन्नुहोस्। आज कालापानीमा राजा महेन्द्रसँग त सर्टेन समयको लागि उनीहरूले चाहिँ आर्मी पुलिस राख्छु, किन 1962मा भारत र चाइनाको झगडा भएको थियो, युद्ध हुँदाखेरि अनि इन्डियाले सुरक्षाको लागि छिमेकीले सहयोगमा त एउटा छिमेकीले सहयोग गर्छ सर्टेन समयको लागि, तर अहिले गद्दार छिमेकीले के गर्यो, हाम्रो कालापानी नै हाम्रो भनेर अहिले गरिरहेको छ, जुन हाम्रो इतिहास मेटाउन खोजेको छ। हामी सबैलाई थाहा छ कि इतिहासमा कालापानी हामीले मरेको हाम्रो हो भनेर। हाम्रो कालापानीको युद्धमा हामीलाई थाहा छ गर्भवती महिलाले युद्ध लडेको थियो, एक महिनाको सुत्केरी आमाले युद्ध लडेको थियो, त्यसरी बचाएको हाम्रो देश। आज गद्दारहरूले चाहिँ कहिले संहिताको नाममा देश टुक्राउँदैछन्। हेर्नुहोस्, आज नागरिकता बाँडेर तपाईँ हाम्रो नाममा चाहिँ विदेशीहरूलाई नागरिकता दिनु भनेको देश बेच्नु हो। तपाईँहरू आँखा खोल्नुहोस्। नागरिकता यदि बाँड्न खोज्छ यो सरकारले भने विरोध गरौँ, किनभने संविधानमा पटक पटक नागरिकता बाँड्ने भनेको छैन। संविधानको गलत व्याख्या गरेर भारतको इसारामा यिनीहरूले नागरिकता बेच्न खोज्दैछन्। जुन कुरा फिजीकरण, फिजी आज किन त्यो भयो, आज अफगानिस्तानको स्थिति के भयो, हामीले लाइभ देखिरहेको छौँ। अफगानिस्तानको घटना, अफगानिस्तानको दाजुभाइको के बिजोग भयो। त्यसैले त्यो अफगानिस्तान हुनबाट देशलाई बचाउनुहुन्छ भने एमसिसीको विरोध गरौँ। ठाउँ ठाउँबाट हामीले त हेर्नुहोस् 74-75 सालमा ज्ञानेन्द्र शाही हाम्रो ग्रुपमा हुनुहुन्थ्यो। हामीले 2 करोड जनताको सिग्नेचर कलेक्सन गरेर बुझायौँ, युएन अफिसमा बुझायौँ कि प्रत्येक राजदूतमा बुझायौँ कि यी नालायक सरकारलाई बुझायौँ कि, तर पनि उनीहरू अझ पनि एमसिसी पास गर्न तल्लीन भइरहेछ। यदि जनताले जसरी राजतन्त्र फ्याँक्यो, 240 वर्षको राजतन्त्र फ्याँक्न सक्छ भने यो गणतन्त्रको 20-25 वर्षको शासन किन हामी फ्याँक्न सक्दैनौँ? हामी अवश्य फ्याँक्न सक्छौँ। अब हरेक जनताले चाहिँ हात हातमा चाहिँ हाम्रो वीर नेपालीको चाहिँ खुकुरी लिएर चाहिँ हिँडौँ र जहाँ भेटिन्छ यिनीहरूलाई छप्काउने गरौँ। बरु मलाई हत्याको आरोप लाग्छ भने लागोस्, छप्काउने र तिम्रो मूल्य 10 लाख भनेर हामीले पनि चन्दा उठाएर 10 लाख दिउँ, यिनीहरूलाई मन्जुर छ, हामी त्यही गरौँ। अब नेपालीहरू एक भएर जाउँ, जसरी पृथ्वीनारायण शाहले एक भन्नुहुन्छ, म पनि त्यही भन्छु, हामी सम्पूर्ण नेपाली एक हौँ।